शुभ प्रभात सबैजनालाई। आज चाहिँ हाम्रो राराको डे 2। आजको यो होटलको बसाइको साथै अब हामी यहाँबाट गइरहेको छौँ। सो भर्खरै हाम्रो ब्याग प्याक भइरहेको छ यता चाहिँ, अनि यो पालो पालो गरेर हामीले चाहिँ सबै लगेजहरू प्याक गर्छौँ है। आजको बसाइ चाहिँ हाम्रो कालीकोट हुन्छ। अब हेरौँ कति बजी पुग्छौँ होइन। अब यहाँबाट सायद 9 बजीतिर हामी यहाँबाट निस्किन्छौँ होला सुर्खेतबाट। अहिले चाहिँ हामी सुर्खेतको बस पार्कको ओपोजिटको होटल। एकदमै रमाइलो भयो, निन्द्रा पनि एकदमै पुरा भयो, अब मिठो भयो एकदम।
मिठो लाग्यो।
अब हामी सबै प्याक गरेर अनि हामी निस्किनु पर्ने हुन्छ राराको लागि।
हिजोको यात्रा एकदम सुखदमय भयो, आज पनि एकदम राम्रो होस् होइन, अगाडि सफर एकदम राम्रो होस्। जय शम्भो।
अनि जिजुले गर्नुभएको सबै हेर्नु त्यो पसिना। हामी यहाँ टङ्की फुल गरेर अनि यताबाट निस्किन्छौँ हामी।
सक्नुहुन्छ। अब बसपार्कबाट हामी निस्किसकेका छौँ। अब हामी सुर्खेतबाट कालीकोटको लागि निस्केर माथिको बाटोबाट हेर्न सक्नुहुन्छ, यहाँ कालीकोटको लागि निस्किरहेका छौँ। बाटो चाहिँ यस्तो अति सुन्दर छ। हामी चाहिँ सर्ट सर्ट बाटोबाट गइरहेछौँ। ल हेर्न सक्नुहुन्छ यहाँको दृश्य, सुर्खेत बजार तल देखिरहेको छ। उतातिर चाहिँ डाँडा काँडा कति राम्रो भ्यू आइरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो दृश्य छ।
भर्खरै हामी चाहिँ खाजा खानको लागि स्टे गरिरहेको छौँ। अनि हाम्रो जिजाजुहरू त्यहाँ हुनुहुन्छ, हाम्रो खाजामा रेडी भइसकेको छ। अनि हामीले बिहानबाट केही खाएको छैन, अहिले करिब 9:30 10 यस्तै बजिरहेको छ है। अनि हामीले यहाँ खाजा खाएर अनि हामीले अगाडिको हाम्रो यात्रा हामीले कन्टिन्यू गर्नेछौँ। अब हामी चाहिँ यहाँबाट खाना नास्ता खान निस्किन्छौँ है।
ल अब हामी निस्किसकेको छ, खाजासाजा खाएर कालीकोटको लागि निस्किसकेको छौँ। यस्तो छ, अलिअलि घाम हेर्दा सुर्खेतको यो भ्यू हेर्न सक्नु गाइस, मजा आइरहेछ।
हामी चाहिँ लालीगुराँस हेरी हेरी गइरहेको छ। यो हेर्न सक्नुहुन्छ लालीगुराँस
लालीगुराँस तलसम्मै छ है, हेर्न सक्नुहुन्छ। हामी चाहिँ लालीगुराँस हेर्दै जाँदै अब चाहिँ
हो। बजार पुगिरहेको
यो चाहिँ हल्का बजार पनि छ यतातिर है। ल हामी फाइनली अफरोडिङ स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो छ अफरोडिङ यहाँ।
यस्तो यस्तो भएको।
कालीकोट जाने बाटो चाहिँ यस्तो अफरोडिङ छ है, आधी बाटोबाट पछि।
भर्खरै हामी अर्को रेस्टमा एकछिन रोकेछौँ। अब चाहिँ पुरै अफरोड छ क्या जस्तो लाग्छ मलाई, किनकि हामीले लगभग आधी घन्टा जति अफरोडिङ राइड गरेर आएको छौँ। जिजाजीको पुरै हालत हेर्नुहोस्, वाह। त्यही भएर रेनकोट लगाऊ भन्नुभयो कि, मैले त रेनकोट पनि लगाएको छु। हात खुट्टा धुँदै हुनुहुन्छ दाइहरूले।
निरु सरले हेलमेट लाएरै मुख धोइदियो।
म धुनिनँ,
धुलोले नाक जाम गरिरहेछ, तर के गर्ने, यहाँको राइडर्सहरूले यसरी उडाइरहेछन् गाडी। हामीहरू मात्रै यसो हेर्न सक्नुहुन्छ,
जिउ चाहिँ कुहिरो लागेको छ।
कुहिरो कुहिरो लागिरहेको के खस्दैन।
ओ
ल हेर्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ लास्ट अफरोड छ, एक्सट्रिम अफरोड छ। सक्नुहुन्छ यहाँ चाहिँ बिच बाटोमा यस्तो दृश्य छ, बाटो काटेको रहेछ भर्खरै है। माथिबाट तिनवटा टिप्पर आइरहेको छ। यस्तो बवाले ठाउँ छ सिनहरूको लागि चाहिँ।
दाइले अहिले भर्खर के भयो, हामी किन हाँसिरहेको छौँ?
मामाले चाहिँ सोध्नुभयो चिसो ठाउँ कहाँ छ दिदी भनेर, अनि दिदीले चाहिँ के भन्नुभयो कि नदीको छेउमा, नदीको छेउमा त नौ चिसो।
नदीको छेउमा त नौ चिसो हुन्छ अरे।
अहिले भर्खरै चाहिँ हामी चाहिँ दैलेख तिम्रो टुडी के भन्नुभएको छ भने हामीले दिदीलाई खाना पकाउने भनेर यहाँ खाना पकाउन लागेको छौँ।
भात पाक्नु रहेछ नि फर्केर आयो। पछाडि राख्यो खाना, हामी पछाडि। चस्मा कहाँ छ मेरो?
सो अहिले चाहिँ हामी खाना खान्छौँ यहाँ, अनि खाना खाएर हामीले सिधै काहीँ नरोकिकन जानुपर्छ है। त्यहाँ खाना पकाउँदै गर्नु दिदी, हामी एकछिन नदी यता हेर्न आउँछौँ भनेर कर्णालीको नदी हेर्न आएको छौँ।
बट्का लिएर
एक्सन। आहा, यहाँ एकचोटि विचार सुनौ। खै अङ्कल आफ्नो एकचोटि दुई विचार।
यस्तो तालमा नदीमा त जुम डाइभ हान्नुपर्छ यार।
खालि
यहाँ हामीले एकछिन अब यहाँ मुख सुख धुन्छौँ। गरी हाम्रो खाना रेडी भयो है। अहिले चाहिँ अब खाना मजाले खाएर अनि यताबाट हामी निस्किन्छौँ। अनि अहिले हाम्रो खानापिना भयो है, अनि एकछिन रेस्ट गरेर ल दिदी धेरै धेरै धन्यवाद है, मिठो खाना खुवाउनु भएको है। ल धन्यवाद हस्।
ल भर्खरै हामी चाहिँ खाना खाएर निस्किसकेका छौँ। ल हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ हामी रारा जाने, यो बाटो चाहिँ अछाम जाने।
अहिले चाहिँ हामी हाम्रो बाटो छुट्टिसकेको छ है। अनि अहिले चाहिँ हामी राराको बाटोबाट गइरहेको छौँ। उयो तल चाहिँ अछामको बाटो हो।
वा राइडर गयो गयो गयो।
एकदमै धेरै मजा आइरहेको छ होइन। यतातिर चाहिँ त्यति खासै धुलो त छैन, एकदम भर्खरै पानी परेको हुनाले हामी आउनुभन्दा अगाडि त्यही भएर मजाको छ।
ट्रक खसेर हेर्न सक्नुहुन्छ यहाँ, यो पोलै पोल खसेर झरेर तल सबै यस्तो दृश्य छ।
ऊ ट्रक त्यही त छ जङ्गल।
मान्छेहरू बाटो चाहिँ विकसित भएको छैन यतातिर है।
सो
हजुरहरू आउँदाखेरि पनि एकदमै केयरफुल भएर आइदिनु होला। भ्यू हेर्दै इन्जोय गर्नुहोस्।
त्यो डाँडाको टपमा पुग्नुपर्छ हामीले, हाम्रो डेस्टिनेसन आजको।
अहिले
छैन राम नै होस् तर खुसी रहेछु म, तर खुसी नै छु म।
राइडिङ मजा आइरहेको छ नि, अहिलेसम्म चाहिँ मजा छ।
लिली मैं तेरे याद में भटकता रहा, जंगल जंगल पहाड पहाडों तक। सक्नुहुन्छ यस्तो रोड छ यो माथि भित्रबाट खुक्लो। ल हेर्न सक्नुहुन्छ मान्माको मेन बजार हामी पुगिसकेका छौँ। सक्नुहुन्छ मान्माको बजार यो। यहाँ चाहिँ ल्यान्डस्लाइड अति नै गएको छ कि। फाइनली गाइस मन्माको बजार है। यहाँबाट चाहिँ अति नै ल्यान्डस्लाइड गएको छ कि, ल्यान्डस्लाइड यहाँबाट हेर्न सक्नुहुन्छ है। यहाँबाट भित्रैसम्म ल्यान्डस्लाइड गएको छ कि।
ढकालतालमा रहेछ पुरा।
बजार त रहेछ त यार है।
नहोला त पानी।
टिका दिइसकेँ मैले। भिडियो आयो है, भिडियोमा आयो, चल्यो।
We are also ठोक्ने।
प्योर ठोक्ने प्योर। ठिकै छ है।
This is big market in Nepal. Merumar हो के अरे, मेरुमार। भर्खरै हामी मेनमा भन्ने ठाउँमा पुगेको छौँ।
बल्ल बिहान भौहरू भएको थियो।
स्विच बेल भन्ने हामी होटेल एन्ड रेस्टुरेन्टमा आज स्टे गर्ने सोचिरहेको छौँ। भर्खरै हाम्रो सामानहरू निकाल्यौँ, अब रुमतिर गइरहेको छौँ है।
यसको यो बाहिरबाट ऊ होला भनेर
अहिले भर्खरै चाहिँ हामी रुममा पुगिसकेको छौँ, पुरै म चाहिँ फ्रेस भइसक्यो है। सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ मेनमा बजार है। यसो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी भ्यू एकदमै राम्रो भ्यू हेरिरहेको छौँ। भ्यूको साथसाथमा अहिले चाहिँ हामीले यहाँ यो हाम्रो हट वाटर थियो है, अहिलेसम्म बिहान तताएको थियो हामीले सुर्खेतबाट तताएर, अनि अहिलेसम्म तातो छ क्या यो पानी चाहिँ। अनि भान्जाले कफी बनाइरहेछन्। जिजु पनि आफ्नो एक्सपिरियन्स भन्नुहुन्छ। ल कस्तो लाग्यो जिजु आजको डे भन्नुहोस् आफै।
आजको राइड चाहिँ हिजोभन्दा अलिक बढी इन्टेन्स थियो होइन। बाटो अलि निकै ठाउँमा एकदम बिग्रेको रहेछ। अब त्यो पहिरो सहिरो गएर हिँड्नु भएर नि होला। अब जस बबाल थियो, रमाइलो भयो होइन। All good, all safe, ready for tomorrow होइन।
अनि यता हाम्रो माइली जिजुलाई
एकदम थकाइ लाग्यो आजको रोडमा, एकदम पुरै अफरोड चलाइयो।
अनि भोलिको कस्तो हुनेवाला छ त?
भोलिको योभन्दा नि अझै हाम्रो एक्सपेक्टेसनभन्दा अलि बियोन्ड हुनेवाला छ।
एक्साइटेड आउट।
यो कालीकोटको खाना एकदम मिठो हुन्छ भन्ने सुनेको थिएँ, अहिले ट्राई गर्छौँ हामी।
हाम्रो चाहिँ कालीकोटको खाना हामीले टेस्ट गरिरहेको छौँ है।
पाडु मेरो बच्चा खाऊ, सानो मान्छे खाऊ।
ल कसले फर्स्ट खाने? ल ल कस्तो छ रिभ्यू?
अङ्कलले
लास्टमा
मिठो खाना खाएर अनि मलाई
वाकमा निस्केको छौँ हामी कालीकोटको बाटोमा। यस आउन चाहनुहुन्छ भने केटाहरूले आउन चाहनुहुन्छ भने बाइकमा आउने
राइडरहरूलाई हाइली रिकमेन्डेड आउनु यहाँ आइसकेपछि थाहा हुन्छ राइडर भनेको के हो, बाइक भनेको के हो, कुन तरिका चलाउनुपर्छ, यहाँ ठाउँमा आइसकेपछि थाहा हुन्छ।
हो। यहाँ यो आएपछि थाहा हुन्छ, किनकि यहाँ चाहिँ सबै सिचुएसनको सामना गर्न सिकिन्छ नि त, होइन जिजु?
एकदम।
र हाम्रो अपकमिङ राइडर मिस्टर पारबहादुर, उहाँलाई हामीले चाँडै
म त अलरेडी
यो भ्यू देखाउनु न, हाम्रो नेटिभ अनि अहिले नयाँ के,
राइडर बनाउनेछौँ।
कट्टर राइडर।
यहाँ सबै नयाँ छ, यहाँ सबै पुरानो छ।
आज यसो रातभरि भिडियो हेर्नुपर्छ है मैले।
जाए जस्तो वाक गरिरहेको छु है।
बाइक एभेलेबल छ भनेको
अहिले चाहिँ सबै बन्द भइसकेको रहेछ है।
लागि बनायो।
10 बजी त नि कहाँ खुला हुन्थ्यो त, तर हामी चाहिँ वाक गर्दै हिँडिरहेको छौँ यहाँको बजार।
सुन्दा हुँदो रहेछ यहाँ।
अनि अहिलेसम्म कहाँ हुन्छ त? लगभग अहिले 10:30 भइसक्यो होइन। अनि बिस्तारै खाना डाइजेस्ट गर्नको लागि हामीले आफै क्यारी गरेको हट वाटर कफी बनाउँदैछौँ। अनि भोलिको यात्रा हाम्रो हुनेछ राराको लागि। अहिले चाहिँ हामी कालीकोटमा बसेको छौँ है।
कति हो त सुत्नु दिने खाना दिने
सो अब यो भिडियो चाहिँ यहीँसम्म हुन्छ। सो अर्को भिडियो भोलि हेर्नु होला।
सुत अब
सो अहिलेको लागि good night, bye bye, see you tomorrow.
सुत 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 यहाँ खाँदैछ हामी।